थुक्दिनु हुँदैन हातमा।
राइलीको छोरी हो म, राइलीको।
हामी यहीँ छौँ।
कराएर गाइस, कस्तो भोक लागिसक्यो।
ऋतिकाको बिहामा भत्तेर खाएको जत्तिको भइरहेको छ।
आज मेरो बिहा हो है गाइस।
बेहुली जस्तो देखिरहेको छ। अन्त ऋतिकाको बिहा हो आज। नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। बाई the title तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, आज म कहाँ जाँदैछु भनेर। सो गाइज, अनि तपाईँहरू छक्क पनि पर्नुभयो होला कि एकैचोटि घर आएर भिडियो गरेछ, अस्तिसम्म मामाको घरमै थियो भनेर। सो या होइन, म चाहिँ हिजो अस्ति आएको, अस्ति बेलुकाखेरि। अन्त मैले भिडियो चाहिँ गरिनँ आएको चाहिँ, किनभने चाहिँ अब त्यस्तै भइहाल्यो होइन, म आउँछु आउँछु आउँदिनँ त्यस्तो भएर नै म बेलुका बेलुका 2 बजीतिर निस्केको। सो त्यही भएर मैले भिडियो उयो गरिनँ। अन्त अहिले चाहिँ म फ्रेस सेस भएर म चाहिँ रेडी हुनु लागेको छु होइन। सो आज चाहिँ बुद्ध पूर्णिमा हो, साखेला होइन, जो चाहिँ हामी मिरिक जानु आँटेको छौँ। अनि त्यही भएर चाहिँ म रेडी हुन आँटेको। अन्त आज चाहिँ म लाउनेवाला छु फेरि राई ड्रेस होइन। यो मेरो सेकेन्ड टाइम हो राई ड्रेस लगाएको। फर्स्टमा मैले नानाको बिहामा लगाएको थिएँ, अब चाहिँ सेकेन्ड रन। सो हेर्दै गर्नु होला। अब चाहिँ म रेडी हुनु आँटेको। सो गाइज होइन, सो गाइज अनि म चाहिँ साखेलाको लागि नै आएको हो क्या, उता मामाको घरबाट, नत्र चाहिँ अलिक दिन बस्ने भनेर भनिरहेको थियौँ। अन्त त्यही साखेलाको लागि आएको। सो या अब चाहिँ म रेडी हुन्छु। सो गाइज म रेडी भइसकेँ। अन्त मेरो चाहिँ यस्तो छ, अस्ति त मैले योहरू लिएको थिइनँ, यो लिएको थिइनँ होइन। सो मैले बहिनीलाई अर्डर गरेको थिएँ, त्यो नेपाल गएको थिएँ नि त, त्यही भएर चाहिँ अनि त्यसले पठाइदिएछ। सो ठिकै छ। सो अब चाहिँ म गएको होइन। अनि हाम्रो चाहिँ मामु जानु हुँदैन, मामु अलिकति बिमारी हुनुहुन्छ नि त। सो त्यही भएर चाहिँ नभए चाहिँ म मामुलाई पनि लान्थेँ। अनि बिमारी भइराख्नु भएको छ, ज्वरोहरू पुरा आइरहेको छ। सो त्यही भएर मामु चाहिँ जाँदैन। अन्त म चाहिँ रेडी भइसकेँ। मेरो चाहिँ साडी मिलेको छैन हो, यी अहिले माथि गएर मिलाउँछु। अनि त्यो पटुको पनि लगाएको छुइनँ, यसो माथिको छ त्यसलाई मिलाउनु लाउँछु। यहाँ चाहिँ हाम्रो मामुले हाम्रो सानो सानो भुन्टुलीहरूलाई चारो बनाइदिनु हुँदैछ। सो गएको मामु म हेर्नु, थुक्दिनु हुँदैन हातमा। थुक्दिन्छ नि मामुले। अब चाहिँ मामुले थुक्ने कार्यक्रम गर्नुहुन्छ होइन। मामु अलिक बिसन्चो भइराख्नु भएको छ। अन्त अब चाहिँ म जाने हो। गाडी त 8 बजी भनेको थियो, 8:30 भइसक्यो, अत्तो पत्तो छैन गाडीको। म गएको होइन, गएको मामु, बाई बाई। अन्त यहाँ चाहिँ मामुले थुकिदिनु भयो, धेरै होइन। कता कता जाँदा आमाले दिएन भने कस्तो हुन्छ नि त पैसा। सो मेरोमा छ भने त छ पैसा होइन, र पनि मलाई अलिअलि आमाले दिएको। गएको मामु कि जाने तपाईँ? भरे मिठाई ल्याइदिन्छु म, अबि हौ भरे मिठाई ल्याइदिन्छु तपाईँलाई म। सो अब चाहिँ म सिधै ऋतिका घर जान्छु होइन। हजुर टाइफी ल्याइदिनु ल। अन्त अब चाहिँ म गएको, अनि सिधै ऋतिका घरमा जान्छु। त्यहाँ अलिअलि मिलाउनु पर्ने छ लुगाहरू, त्यहाँ मिलाउँछु अन्त जान्छु। चाहिँ सुपारी फ्याँक्दैछ ऊ तामुल खाएर। सो गाइस यहाँ चाहिँ हाम्रो दादा हो, अर्पण दादा, अनि म, अझै अझै दादाहरू पनि छ, भाइहरू पनि छ। अब चाहिँ हामी जाने, पहिला चाहिँ म साडी मिलाउनु जान्छु। ल दामी देखेछ, आउँदैछु ल। ए यता पनि रहेछ नि त ऊ। निस्किसक्यो सबैजना। यहाँ चाहिँ हाम्रो किरण दादा ऊ दामी देखेछ।
सेवाने है सबैलाई, जानुपर्छ मिरिक।
अब चाहिँ हामी जान आँटेको। अनि भाइ आइज। आमामा यता फेरि अर्को, यहाँ चाहिँ हाम्रो भाइ दादा जस्तो छ, यो अग्लो न रेडी भइसक्यो।
यस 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 गाइस।
राजामा आयो त। गाडी कतिखेर 8 बजी भनेको थियो त। म यता गइकन आउँछु, एकछिन यो मिलाइकन आउँछु साडी। अब चाहिँ म यहाँ चाहिँ हेर्नेहरू पुरा छ आज फर्स्ट टाइम राइडर्स आएर। गएको
जानु ल।
निस्केर होला फर्स्ट टाइम।
राइनी देख्यो,
साडी अलिक बिन पर्ने छैन, मिलाउनु पर्ने छ।
दामी देख्यो त।
दामी देखेछ।
राइनी।
किन झुन्डाएको?
यो अर्को चाहिँ कान्छीले बनाउँछु भनेर कि यो चाहिँ तैँले बना भनेको थियो नि त।
सो गाइज, अब चाहिँ हामी निस्केको, मोरितका घर अघि आइपुग्यो होइन। साडी पनि मिलाइदिनु भयो आन्टीले। अब चाहिँ हामी गएको।
आए आउँदैछु।
अन्त खोइ यता देखाउ लुक्स तिमीहरूको। हाई, पुरै राइनी, टोटली राइनी।
सेवा भनिदिएर नि
आज चाहिँ हामी प्योर राइनी भएर गएको छु होइन।
सेवा नमस्ते।
पछाडि हामी कुन जातमा जान्छ हामीलाई थाहा छैन। अहिले फिलहाल चाहिँ हामी प्योर राइनी हो। मामु पनि राई, पापा पनि राई, बाजे पनि राई, बोजू पनि राई, हामी पनि राई।
बाजे राई बोजू राई
अब हामी कुन चाहिँमा जान्छ थाहा छैन। अब चाहिँ हामी गाडीतर्फतिर लागेको, गाडी आइसक्यो अरे हो, फोन गर्नुभएको थियो नानाहरूले।
छाता पो निकाल त। राइनी प्लस बुझेनी आयो यहाँनिर।
बुझ्यो आए आम्मा।
के को राइनीको छोरी हो म, राइनीको
यहाँ पियन्छु बहिनी हो, नानाको छोरी।
मार्दैन तिमी चाहिँ के हो नानी?
अब चाहिँ हामी पर्खिरहेको छु गाडी आएर रहेन रहेछ। गाडी पनि आयो हाम्रो, त यति हो जानुपर्ने। अझै दादा दुईजना दिदी ए उयोहरू पनि हुनुहुन्छ, नानाहरू पनि। अन्त अब हामी जाने। गाडी चाहिँ हाम्रो मनै नपर्ने मान्छेको रहेछ कि, रिस पो उठ्यो मलाई त। चाहिँ हिर्काउनु मन लाग्छ
तर हेर्छ भएर आएको छ भाइ।
खोइ भाइहरू यता हेर न अन्त, राजा भाइ विनय तु। ठिक छ ठिक छ।
Please subscribe the channel.
ल है चढ्यौँ है सबैजना।
Hello guys.
Hello guys भन्दैछ। अब हामी जान आँटेको, गाडी सबैजना आइसक्यो। अब चाहिँ हामी जाने यता उकालोबाट जाने है, हामी चाहिँ
आमा
भाइले हेरिरहेको छ।
यताबाट होइन उकालोबाट
छ्यामाको भिडियो लाइक सब्सक्राइब
गरिदिनु होला।
गरिदिनु होला।
हामी धुपी डाँडा आइपुगे। ऊ धुपी डाँडा। अहिले चाहिँ एक ग्रुप माथि मिरिकै जाँदै रहेछ कि, अनि ड्रेस देखाइदिएको नि हामीले लाएकोहरू। यति लाएको अनि देखाउनु पाएन भने त अनि के फाइदा भयो त अनि, होइन? होइन लगाएको त देखाउनै पर्यो।
ओ
म र प्रियंका त टाउको निकाली निकाली देखायो नि। देखाइदिइरहेको क्या। ए मिरिक हामी।
बिस्तारै।
ए रेडी है त्यो प्रियंका यस्तो ल, सेवा नमस्ते भन्नु ल। ठुलो स्वरले
सेवा हवा सेवा नै भन्नु
सेवान्ने सेवान्ने सबैजनालाई हामी मिरिक आइपुग्यौँ। अब चाहिँ हामी यहाँनिर जान्छु होइन, कता के हुँदैछ सो हेर्दै गर्नु होला। आउटफिट अफ the day हाम्रो देखाइदेऊ न,
कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला।
कस्तो देख्यो कमेन्ट गर्नु होला।
हावाले उडाएर
नानाहरू, बहिनी, नाना, दादाहरू सबैजना ल जाउँ।
केही मुखमा नै नदिई लगाइदिए।
हुन्छ हाम्रो पूजा चाहिँ। राम्री राम्री बहिनीहरू बसेर छ यहाँ।
सबै आउन, सबैले लगाइदेऊ न। मेरो हात खाली छैन।
जे होस् फर्स्टको उयसमा राम्रो उयो गरिदियो नि, खुसी लाग्यो।
धन्यवाद।
यहाँ चाहिँ हो।
This is our main. यो भएन भने पूजै हुँदैन।
हामी चाहिँ आइपुग्यौँ। हाम्रो राई पूजा चाहिँ जहिले पनि यहीँ हुन्छ।
चाहिँ हाम्रो मिरिकको माङखिम
तल तिनजना जाउँ।
हाम्रो यहाँनिर।
तिमीहरू यहाँबाट ढोक न।
अब एक एकजना एक एकजनाको ढोक गर्नु। यहाँ आएर यहाँ ढोक गरेन भने के फेरि मन्दिरमा आएर ढोक गर्नु। ल रोग दोखहरू सबै जाओस् भने ढोक गर्नु सबले।
पूजा अर्चना गरिरहेका छन् र हामीले बारम्बार अपिल गरिरहेका छौँ, यी नै हो।
हाम्रो राई देउता चाहिँ यहाँ चाहिँ।
माथि परिसर छोडेर हाम्रो किरुवा सर हुनुहुन्छ,
हामी चाहिँ अब यहाँनिर हल्का फोटो खिच्ने होइन, अब एकछिन फोटो खिचेर अब चाहिँ त्यहाँ डान्स स्टार्ट हुनु आँटेको छ।
आएर बसिदिने हामी अनुरोध गर्दछौँ।
डान्स भन्दा पनि एक्ज्याक्ट हामीलाई थाहा त छैन त्यस्तो साह्रो होइन। अब चाहिँ त्यहाँनिर डान्स हुनु आँटेको छ। अब हामी त्यो हेरेर सिक्नुपर्छ, हामीलाई अलिअलि नाच्नु मात्रै आउँछ।
संस्कृति सिकौँ, सभ्यता बचाउँ र तपाईँलाई प्रस्तुत छ सिली टोलीको नृत्य।
अब चाहिँ साकेला नाच्न आँटेको छ होइन, डान्स गर्नु आँटेको छ।
सिलीथानमा आइदिने विशेष हामी अनुरोध गर्दछौँ, किनभने हाम्रा बुढापाकाहरूले त्यहाँ थापसाङ राख्ने कार्य।
अब चाहिँ यहाँ डान्स हुन्छ है।
ओकाइटी सिली टोलीलाई सिलीथानमा उपस्थित भइदिने हामी विशेष यहाँबाट अनुरोध गर्दछौँ, किनभने हाम्रा देवाहरूले त्यहाँ थापसाङ राख्ने काम गरिरहेका छन्।
कोल्याब गर्ला जस्तो त। लु है, फर्स्ट ग्रुप नाच्दैछ।
राई, अनुपा राई, सोनी राई, वृन्दा राई, संस्कृति राई, सिनोरा राई, बस्नु राई, एन्जल राई।
राई राई
र अब हाम्रो यो ढोलेहरूको नाम यस प्रकार छन्: अनमोल राई अनि सैदीप राई।
जुत्तामा नाच्नु हुँदैन रहेछ है,
र अब हाम्रो सिली सोही सोइलाको
हुन्छ त है। ए चाहिँ खालि खुट्टा नाचेको रहेछ।
मुखर वृन्दबाट निस्किँदै
आँसु पो आयो त हौ हेर्दा हेर्दा,
भाले
प्राउड फिल भएर आँसु पो आयो त हौ नाचेको देखेर।
नाचेको यस सिलीले भन्दैछ
हो त है, कस्तो नाच्नु मन लाग्यो। नेक्स्ट टाइम भ्लग आउँदा चाहिँ डान्स गरेर आउँछ है, हामी पनि सिक्ने।
सोही सोइला भन्दै भाले नाचेको इसारा सोही सोइलाको अगाडि।
त मजाले नाच्दैछ त्यहाँ बहिनीहरू।
अनि
नेक्स्ट टाइम हामी पनि नाच्नुपर्छ।
पोथी अब
प्रसाद टिप्नु पर्ने।
उभौली लाग्यो, चराहरूको उत्पादन हुने बेला हो र यसरी चरा नाचे पश्चात झिङ्गाहरू पनि आउने क्रम हुन्छ, गरम लागेको हुन्छ यस समय।
खै हामी भएकोमा त आएन त हौ प्रसाद त। प्रसाद छुट्टिएछ भन्दै थियो नि हामीलाई, धन्नले आइपुगेछ, धन्यवाद।
अनि काराङ यस समय भनेको उभौली लाग्दाखेरि काराङ कुरुङ लाट आउने समय हो। यसैलाई दर्शाउँदै काराङ
ए गयो नि, खोइ अलिकति यता तानिदिउँ
कुरुङ उडेको नानीहरूले भावभङ्गीद्वारा जनाइरहेको।
ल।
अहिले त बिरलै पाइन्छ काराङ कुरुङ उडेको, उहिले त काराङ कुरुङ जब गरम लाग्थे दासोसिलीको मिठास दिन लागिरहेछ।
प्रसाद नखाइकन कहाँ हुन्छ, प्रसाद त खानु पर्यो। फेरि सेकेन्ड ग्रुप है, सेकेन्ड ग्रुप।
नानीहरूले आफ्नो लाङ छुप मग ढुक सबै अगाडि बढाइरहेका छन्। प्रतिक्रिया सुरु भएको छ। सोही सोइला भन्दै सोही सोइला भन्दै नानीहरू अगाडि बढिरहेका छन् सुम्निकेनको तालमा।
अङ्कलले चाहिँ डान्सको ट्रान्सलेट गरिदिनु हुँदैछ, यहाँ बहिनीले जे गर्नु छ त्यो भनिदिँदैछ, भनिदिनु हुँदैछ यहाँ चाहिँ।
सबैको प्रतिक्रियाले यसरी अब आयो रोप्ने काम। नानीहरूले यसरी सिलीलाई रोप्ने काम गरिरहेका छन्, जुन बेर्ना ठुलो भएको थियो।
यो चाहिँ थर्ड ग्रुप। कराउने पनि रहेछ, भन्ने रहेछ भनेन मलाई।
यहाँ नृत्याङ्गनाहरूले सुम्निमा पारुहाङ धरती आकाशलाई सेवान्ने टक्राइरहेका छन्। यहाँ कलाकारहरूद्वारा अहिले सबै सबैलाई सेवान्ने भन्दै सेवान्ने टक्राइरहेको दृश्य हामीले देख्न पाइरहेका छौँ।
हरूले डाँफे चढी नाचेको अनुकरण गरेको दृश्य हामीले देख्न पाइरहेका छौँ। डाँफेलाई हामी आयाङतिरमा तावा भन्ने गर्छौँ।
गाइस, यहाँ पछाडि चाहिँ खाना पाक्दै रहेछ होइन। हामीलाई चाहिँ गनाएर भोक लागिसक्यो। म चाहिँ बिहान केही नखाएको हो, भोक लाग्यो गाइस है। खोइ।
भोक लाग्यो।
ए, अघि कस्तो मजाले भनेको है। आज अझै हाल्यौ त अनि।
गनाएर कस्तो
खाना चाहिँ यहाँ पछाडि पाक्दैछ हो।
गनाएर गाइस कस्तो भोक लागिसक्यो।
कस्तो दामी गनाउँदैछ गाइस हो, तपाईँहरूलाई भन्नै सक्दिनँ हामी।
मक मक गरेर।
वाचिपा पाक्दैछ, नाक्पा वाचिपा खाइन्छ मजाले है पेन्चु?
हजुर।
मजाले खानुपर्छ ल। आज चाहिँ प्रिया नानाको बिहिबार अरे होइन, अनि यहाँ त के भन्छ नाक्पामा त आया हौ, नाक्पामा त मासुहरू हालेको हुन्छ होइन, त्यही भएर बिचराहरू खानु पाउँदैन।
र धन्यवाद श्री कैलाश राईज्यूलाई, उहाँको यो मार्मिक प्रस्तुति हाम्रो सबै हृदयमा नै रहनेछ।
अन्त गाइस होइन,
र तपाईँहरू कसै पनि यो मानकी परिसर छोडेर नगइदिनु होला, किनभने तपाईँको सानो दानले, तपाईँको सानो सहयोगले हामीले यहाँ तपाईँहरूको निम्ति केही प्रसाद बनाएका छौँ।
अनि हामीलाई भोक लागिरहेछ, थापेर चाहिँ हामीलाई दिनु भनेको नि होइन, के हुन्छ त होइन, दिन्छ होइन थापेर
यो हामीले सबैले खाएर जानुपर्छ, किनभने खेर गयो भने यो हामी तपाईँको नै अपमान हो।
दिउ न हामीलाई, थापेर देऊ ल।
तपाईँको 2 रुपियाँ, तपाईँको 3 रुपियाँ सहयोगले नै हामीले यहाँ आज तपाईँको निम्ति यो जुटाउन सकेको छौँ।
मैले त यता मिलाइहालेँ होइन, उसले दिन्छ अरे मलाई, अनि यता पनि दिन्छ अरे।
र कृपया गरेर सम्पूर्णले
किन
टच हुनु भयो कि त टच भयो
तपाईँहरूले प्रसाद लिएर मात्रै
के हुन्छ?
कहाँ हुन्छ? हुँदैन।
आज गइदिने हामी अनुरोध गर्दै अब हामी हाम्रो कलाकार निम्ताउने क्रममा हाम्रो नन्दुलाल गाउँका प्यारो बहिनी र उदयमान कलाकार जसले धेरैवटा गीतहरूमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र फिलहाल
त्यही भएर खानु चाहिँ हुन्छ, खानुहुन्छ। ए मैले भनेको चाहिँ नापा चाहिँ हामीलाई थापेर दिनु भनेको क्या, दिनुहुन्छ होला। अँ दिनु है, खानुपर्छ है।
एउटा नयाँ गीत दार्जिलिङको टोय ट्रेन
एक दिन मात्रै बारेर केही हुँदैन गाइस।
हामी त सक्दिनौँ गाइस बाँड्नु, हामी त सकेकै सक्दिनौँ।
भन्ने उहाँले गाइसकेका छन् र त्यो गीत हामीलाई लाग्छ निकै नै प्रचलित भइसकेको छ र त्यो गीत लिएर हाम्रो नन्दुलाल गाउँका प्यारो बहिनी मेरो छोरी ईशा राईलाई यहाँ मञ्चमा आएर आफ्नो प्रस्तुति दिने म विशेष अनुरोध गर्दछु। प्यारो बहिनी ईशा राईलाई।
सानो बहिनीले गाउन आँटेको छ है यहाँ चाहिँ।
ऊ पनि गएको थियो उयोमा, सब नेपालमा गएको।
कहाँ भोइस अफ नेपालमा गएको थियो अरे बहिनी पनि, सानी रहेछ। गाइस हामी चाहिँ के भन्छ नाप्पा होला भनेर सोचेको थिएँ होइन, वाचिपा। यहाँ यसो थालमा हेर्दा त खिचडी जस्तो लाग्यो, र पनि केही छैन, र पनि केही छैन, पेट पूजा त गरिन्छ गाइस होइन।
स्याड भयो है।
अब चाहिँ यहाँ खानाहरू बाँड्दो रहेछ, अब जान्छ हामी। अब चाहिँ हामी खान जानुपर्छ। यिनीहरूलाई राम्रो भएन हौ। के भन्दै रहेछ उसले, राम्रो भएछ अरे।
मन मार्नु परेन यिनीहरूले। बुवा मानेन स्याड भन्नु
चटनी रहेछ, स्याट।
चटनी एन्ड खिचडी।
तर एउटा कुरो के भन्छ, राई पूजामा त दिनुपर्ने त वाचिपाहरू जस्तो लागेको छ मलाई त।
सुँगुरको मासु साग दिन्छ।
र सुपहरू दिन्छ,
म भन्छु ल सुँगुरको मासु सागहरू दिन्छ है पानी ट्याङ्कीतिर चाहिँ, यतातिर पनि दिनु ल हेर्नु हुँदैछ भने।
सुँगुरको मासु र साग दिन्छ होइन, त्यहाँदेखिको वाचिपा दिन्छ होइन, मासु भनेर आएको है गाइस यिनीहरू चाहिँ।
अर्को पालि चाहिँ दिनु है, दिनु।
त्यो पनि टकरामा दिन्छ।
अर्को पालि चाहिँ दिनुहोस् है, दिनुहोस्।
अब चाहिँ खाना थाप्ने हामी। के खान्छस् है? बेहुली जस्तै छ त। ऋतिकालाई त बेहुली जस्तै देखिरहेको छ त आज त।
उसको बिहामा आज
ऋतिकाको बिहामा भत्तेर खाएको जत्तिको भइरहेको छ, बेहुली जस्तो देखिरहेको छ अन्त।
आज मेरो बिहा हो है गाइस। खिचडीको भत्ते आज चाहिँ ऋतिकाको बिहा खान आएको हामी चाहिँ।
ऋतिकाको बिहा हो आज चाहिँ।
ओइ थम्नेलमा हाल्दै ल, बेहुला कहाँ छ?
छैन, अलिक भिड रहेछ, भोक लागिरहेको छ होइन। नाच्नुपर्छ पहिला, खानु पर्यो, पहिला खाने अन्त नाच्ने है।
जाउँ न, यो खाइसकेर नाचौँ न। खाएर पनि नाच लडे झन्डै।
हामीले चाहिँ खाना पाएँ, अब खाना खाने चाहिँ खाना खान आँटेको। खिचडी, अचार, चटनी अनि अचार रहेछ। खाना त मिठो रहेछ तर नि खिचडी मिठो भयो।
अब बस्ने जग्गा छैन गाइज होइन, उभिएर खानु पर्यो। उभिएर खाँदैछौँ। यहाँ डान्स हुँदैछ अनि हामी चाहिँ यहाँ खाँदैछौँ।
नानी खोपिन्छ नि।
हामीले चाहिँ खाना खायौँ, मिठो थियो होइन। अब चाहिँ हामी यहाँ वासरुमको लागि आइरहेको छौँ।
वासरुमको फेरि हालत
वासरुमको चाहिँ हालत फेरि पातला रहेछ नि, यस्तो रहेछ। रातो कालो भइसक्यो हामी।
त्यस्तोहरू त बोकेर गर्छ।
अघि मैले रेड लगाएको थिएँ, अहिले वाइट। बहिनी र मैले साटेको लगाएको।
यहाँ हेर्नु न सामान।
लास्ट डान्सहरू है सकिन आँटे। अब चाहिँ हामी यो के अरे उयोतिर घारीतिर, ए के अरे यो रितिका घारीतिर अरे झिलतिर भनेको। अब चाहिँ हामी झिलतिर पसेको गार्डनतिर होइन। अन्त त्यहाँ यसो डुल्ने, अनि त्यहाँ चाहिँ पूजा सकियो। त्यहाँबाट चाहिँ अब हामी जाने। पूजा चाहिँ सकियो गाइज होइन। अन्त अब चाहिँ हामी झिलतिर डुल्नु आएको छु। अनि बहिनीहरू पनि उता छ, नानीहरू चाहिँ उतापट्टिबाट जानुभयो, हामी चाहिँ यतापट्टिबाट एकछिन यहाँ माथितिर डुल्नु जाने। हाँस्नु अब झिल।
भुँडी दुखेर मरेँ म चाहिँ। कसले नजर लाग्यो, भ्युवर्सले नजर लाग्यो क्या।
ल केटीहरू हिँड्दैछ। यस्तो छ है मिरिकको चाहिँ नजारा।
पानी तैरिरहेको कस्तो दामी देख्छ।
त्यो दामी देखेको नि। घोडा चढ्दा पनि हुन्छ यसरी। इन्द्रेणी पुल, यो चाहिँ हो गार्डन। कहाँ गएको अरे? टोइलेट उपर छ है यिनीहरू धेरै यता खुल्लातिर। जहाँ पनि केटीहरूलाई अलिकति उयो हुन्छ नि, केटाहरू जहाँ पनि गर्दा भइहाल्यो। बोट खेल्ने बोट खेलिरहेछ, घोडाहरू खेल्ने कुन कुन कलरमा चढ्ने घोडा,
बेलुका बेलुका झन् कस्तो राम्रो चल्छ यहाँ।
कुन कुनमा चढ्ने
केही झऱ्यो भने है कति के के चाहिँ झरेको छ होला यहाँनिर मान्छेको।
झऱ्यो होला नि।
आइफोन झऱ्यो भने के गर्नु, निकाल्नु सकिँदैन, डुबेको डुबेको।
कस्तो रिङ्गाटा चल्यो नि। त्यो डुल्दै थियो कि यहाँनिर एउटा फरेनर्स चाहिँ मेरो फोटो खिचेर लग्यो है गाइस।
तैँले पनि त्यहाँ भ्लग बनाइहाल्नु पर्थ्यो नि त्यो उयोसँग।
बनाइन नि
हाई भनेर भ्लगर भन्छ।
ड्रेसहरू लगाएर सबैजनाहरू कति पैसा कमाउँछ यार,
आफ्नै हो यो ड्रेस
कति पैसा कमाउँछ। हाम्रो चाहिँ आफ्नै है। आयो पनि खोल्नुपर्छ होला अब रितिका हाम्रो राखेर है। पैसा त कमिने रहेछ बिजनेस, तर हामीलाई खोल्नु दिँदैन नि यहाँनिर यिनीहरूले, हामीलाई लोकल उताको भनेर है।
बिजनेस है।
यहाँ प्रायः लोकलै खेलिदिइरहेको छ नि त। माछाहरूलाई खाना दिँदैछ यहाँ। हामी चाहिँ टाइफू खोज्नु लागिरहेको छ यहीँ बाटो वरिपरि।
के बजारतिर पाउँछ हौ?
के भन्छ मामुलाई खानुमा लागिरहेछ अरे, हेरिदिन्छु छ कि छैन। मैले पहिला त यहाँ खाएको जस्तो लाग्छ, यहाँ खाएको मैले। लु मोमो खानु बसेँ, मोमो खाने, मोमो खान्छु होइन।
के के मोमो छ?
अब चाहिँ हामी मामुलाई पनि टाइपो पाएन, मोमै लगिदियो। म छैन रहेछ अङ्कलको विचार।
होइन चम्ची पनि
मोमो खाएको हामीले होइन, सब्जीको रहेछ नि त, सो त्यही भएर हामीले दुई प्लेट मात्रै खाएको, उनीहरूले एक खाँदैछ, हामी एक है।
कस्तो रहेछ? भुँडी दुखेर मर्न आँटिसक्यो म चाहिँ।
बल्ल बल्ल खोजेर भेटेँ हामीले। मोमो चाहिँ खायो उपरै, अनि यहाँबाट चाहिँ मामुलाई ढोक्न आँटेको टाइप।
हेरेको होइन देखिहाल्यो नानीहरू।
अब चाहिँ हामी गएको घर होइन, यहीँ बस्न।
छामेको छामेको थियो यहाँनिर।
यहाँ चाहिँ हामी मिठाई खाँदैछु, नानीहरूले दिनु भएको।
अरू खायो?
होइन, कन्ट्रोल रुमलाई डाइरेक्ट जिम्मा दिनुपर्छ क्या, उनीहरूले राम्रो गर।
अब चाहिँ हामी यहाँ पुटुङमा उत्र्यौँ एकछिन। यहाँ बुद्ध जयन्ती मनाएको रहेछ, हामी प्रसाद खानु उत्रेको।
हामी अरे भनेर।
यहाँ गरेको रहेछ बुद्ध जयन्ती चाहिँ। सुङदी। ऊ यहाँ उयो खायो के अरे, हामीलाई पनि दिनुहोस् न सुङदी। सुङदी र प्रसाद।
उयोहरूलाई माग्दैछु दादाहरूलाई।
घरमा पनि दिनुहुन्छ? तिनवटा दिनु न, मामु, पापा, म।
वाइटमा दिनुहोस् न।
ल्या झऱ्यो है।
वाइट हो, पर जाउँ ल, त्यो उयसमा छ, सेसाङको छेउमा छ।
उयो दादाहरूलाई पनि दिनुहोस् न। कतिजना छौ तिमीहरू? कतिजना छौ? चारजना।
प्रसाद थापा है। हुन्छ। धन्यवाद। जाउँ न उहाँ हो। टाउकोमा उयो गरिदिनुहुन्छ हौ।
यसो निहुरिनु।
गरिदिइराख्नु।
तान्नु न। तपाईँको आवाज आएन है ल, अहिले एकछिनबाट म पुटुङमा छु कि, एकछिनबाट।
हामी इले झोडा। हजुर।
पुटुङबाट पनि प्रसाद दिनुभयो। यही हो, अब हामी खाने अनि जाने। सुङदी पनि दिनुभयो। गाइज, अब चाहिँ म घर आइपुगिसकेँ होइन। अन्त आजको साकेलाको भिडियो चाहिँ यस्तै थियो। एकदमै गरम भइरहेको छ हो। सो अब चाहिँ म फ्रेस सेस हुन्छु। तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जाने बेलामा like, share, comment and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। See you in next video. Bye bye guys.